हामी सबैलाई थाहा छ, देशको एउटा मुख्य चुनौती भनेको भ्रष्टाचार हो। जुनसुकै रूप र रङमा भएका हुन्, जुनसुकै क्षेत्रमा भएका हुन्, सबै खालका भ्रष्टाचारीहरूको मनोबल गिराउनु पर्ने बेला आएको छ। देशलाई भ्रष्टाचार मुक्त बनाएर अगाडि बढ्न नसक्ने हो भने हाम्रो समृद्धिको सपना पुरा हुनेवाला छैन। त्यो हामी सबैले बुझेका छौँ सभामुख महोदय। त्यसका निम्ति नेकपा एमाले भ्रष्टाचारका विरुद्धमा देशव्यापी अभियान छेड्छ, आम जनतालाई जागरुक गराउँछ, सजग गराउँछ र यो सदनमा पनि भ्रष्टाचारका विरुद्धमा यो अधिवेशनभर निरन्तर छलफल गर्नुपर्छ र भ्रष्टाचारीहरूलाई यो मुलुकबाट सदाका निम्ति मेरो भविष्य छैन भन्ने ठाउँमा पुर्याउनु पर्नेछ। त्यो दायित्व, त्यो जिम्मेवारी हाम्रो काँधमा छ सभामुख महोदय। हामी चाहिरहेका छौँ विगतका भ्रष्टाचारका अनेक फाइलहरू खोजौँ, एक एक गरेर भ्रष्टाचारीहरूलाई कारवाही गरौँ, जनतामा नयाँ उत्साह भर्ने काम गरौँ। त्यो हाम्रो जिम्मेवारी हो। त्यो जिम्मेवारीबाट हामी बाहिर पन्सिन मिल्दैन, भाग्न मिल्दैन सभामुख महोदय। यस ढङ्गले आज हामी लाग्नुपर्ने अवस्था छ। तर पछिल्लो समय हामी देख्दैछौँ सदनभित्र भ्रष्टाचारका विषयहरू मन लाग्दो गरी, खास गरी संसारमा प्रतिपक्षले सत्ता पक्षलाई विभिन्न विषयमा प्रश्नहरू औँलाउने गर्छ, प्रश्न सोध्ने गर्छ, घचघच्याउने गर्छ। यहाँ त दुर्भाग्य के छ भने सभामुख महोदय, बिना आधार बिना प्रमाण सत्ता पक्षका माननीयज्यूहरूले प्रमुख प्रतिपक्ष दललाई इङ्गित गर्दै, दलको नेतालाई इङ्गित गर्दै भ्रष्टाचार गरेको कुरा यही सदनको रोस्टमबाट बताइन्छ। यतिसम्म भएको छ सभामुख महोदय। अस्ति मात्र जेठको 10 गते यही रोस्टमबाट लेखनाथ दाहाल भन्ने सत्ता पक्षकै माननीयज्यू हुनुहुन्छ, उहाँले भन्नुभयो हिजो नेकपा एमालेको नेतृत्वको सरकार हुँदा केपी शर्मा ओलीज्यूले पशुपतिनाथको गजुरमा जलहरी लगाउने भनेर जलहरी लगाउने का निम्ति सुन लगाउने भन्ने नाममा पित्तल लगाउने काम भएको छ र भ्रष्टाचार भएको छ भन्ने जस्तो गम्भीर आरोप यही सदनमा लगाउनु भएको छ। हामी भन्न चाहन्छौँ यो आरोप कसरी आएको छ, के तथ्यमा उभिएर आएको छ? सत्ता पक्षले यसरी मन परे ढङ्गले अनाधार कुनै प्रमाण व्यवहार, कुनै तथ्य बेगर आरोप लगाउने कुरा कदापि हामीलाई स्वीकार्य हुन सक्दैन सभामुख महोदय। हामी यसलाई निन्दा गर्न चाहन्छौँ, यसलाई हामीले भर्सना पनि गर्न चाहन्छौँ सभामुख महोदय। म भन्न चाहन्छु अब यदि यो पशुपतिनाथमा लगाएको जलहरी त्यो सुन होइन पित्तल हो भनेदेखि म यो सरकारसँग माग गर्न चाहन्छु, त्यो आज लगाएको सुन हो कि पित्तल हो भन्ने कुरा यो सरकारले यो सदनलाई जवाफ दिनुपर्छ। यो सदनलाई यथार्थ कुरा के हो, सदन मार्फत आम नेपाली जनताले यसको विषयमा बुझ्न पाउनुपर्छ। त्यस कारणले गर्दा सरकारले यो विषयमा जवाफ दियोस्। यो विषय जवाफ नआउँदासम्म यो सदन एक इन्च पनि अगाडि बढ्न सक्ने अवस्था छैन सभामुख महोदय। म यो यहाँ राख्न चाहन्छु। र आज प्रतिपक्ष मार्फत माथि जुन प्रकार नियोजित ढङ्गले एक पछि अर्को गर्दै जसरी जान खोजिँदैछ, हामी भन्न चाहन्छौँ कुनै पनि भ्रष्टाचारका मुद्दाहरूमा कोही पनि दोषी उम्किन नपाओस्, निर्दोष कोही पनि नफसोस्, मुलुकमा सुशासनको ग्यारेन्टी गर्ने गरी राष्ट्रिय एउटा माहौल बन्न सक्नुपर्छ, बनोस् भन्ने पक्षमा हामी छौँ र प्रमुख प्रतिपक्षी दलको हैसियतबाट हामी त्यसलाई साथ र सहयोग दिन तयार छौँ। त्यस कारणले म भन्न चाहन्छु सभामुख महोदय, यस ढङ्गले तथ्यहीन र आधारहीन ढङ्गले हामीमाथि लगाइएको जुन आरोप छ यस विषयमा सरकारको धारणा के हो, सरकारले त्यो सुन हो कि पित्तल हो भन्ने कुरा यो सदनलाई स्पष्ट ढङ्गले जानकारी दिनुपर्छ। हाम्रो माग यो रहन्छ। र यसै तथ्यहीन ढङ्गले आरोप लगाउने मान्यलाई यस्ता तथ्यहीन ढङ्गले सदनमा प्रस्तुत हुने कुराहरूबाट माफी मगाउने काम गर्नुपर्छ, सभामुख महोदयले मार्फत माफी माग्नुपर्छ भन्ने हामी चाहन्छौँ र सदनको यो रेकर्डबाट पनि हटाउनुपर्छ भन्ने कुरा हामी राख्न चाहन्छौँ। यदि यी कुरा हुँदैन भनेदेखि सदन अगाडि बढ्न सक्दैन भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। विषय राख्ने सन्दर्भमा यहाँले विषय राख्नु भएको छ, विषय राख्नलाई समय दिएको छ। अब बाँकी संसदीय प्रक्रिया अनुसार नै अगाडि बढौँ। त्यो बढ्ने सन्दर्भमा थप यसको अध्ययन गर्ने, छलफल गर्ने, जवाफ दिने प्रक्रियाहरू पनि हुँदै जान्छन्। हामी अब सरकारले पेश गरेको नीति र कार्यक्रमको अन्तिम छलफल गरेर टुङ्ग्याउने योजनाका साथ आज यो एजेन्डा राखिएको कुरा म मान्यज्यूहरूलाई अवगत गराउन चाहन्छु र यहाँ उठेका विषयमा मान्यहरूले आफ्नो कुराहरू राख्नु भएको छ। त्यसैले आफ्नो ठाउँमा आसन ग्रहण गरिसकेपछि सदनलाई अगाडि बढाउने सन्दर्भमा नि यसको खोजी हुने, छलफल हुने, निष्कर्षमा पुग्ने तमाम कामहरू हामी एउटा प्रक्रियागत ढङ्गबाट गर्नेछौँ। म मान्य सदस्यहरूलाई त्यही अनुरोध गर्न चाहन्छु। मान्य सदस्यहरू आसन ग्रहण गरेर सभा सञ्चालनको लागि सहयोग गर्नुहोस्। सरकारको तर्फबाट नीति कार्यक्रमको बारेमा जवाफ दिन पनि र अन्य उठेका कुराहरूमा पनि समाधान गर्ने गरी खुद प्रधानमन्त्री लगायत मन्त्रीज्यूहरूको आज उपस्थिति पनि राम्रो रहेको छ। यसलाई यहाँबाट छलफल गर्दै अगाडि जान म मान्य सदस्यहरूलाई सभा सञ्चालनको लागि सहयोग गर्नको लागि अनुरोध गर्दछु। मान्यज्यू, छोटोमा राख्नुहोस् मान्य सांसद। ल, पदम गिरीजीलाई माइक दिनुहोस् छोटोमा।
सम्माननीय सभामुख महोदय, हामीले संसदको काम कारबाही अगाडि नबढोस् भन्ने हाम्रो चाहना होइन, सदन सुचारू ढङ्गले व्यवस्थित ढङ्गले अगाडि नबढोस् भन्ने होइन, हामी त्यसको पक्षमा छौँ। तर यति ठुलो गम्भीर किसिमको जुन आरोप लगाइएको छ यो सामान्य विषय होइन। आज संसारभरिका हिन्दूहरूको आराध्य देव भगवान पशुपतिनाथको मन्दिरको गजुरमा पित्तल छ भनेर सदनमा भनिन्छ, त्यो पनि सत्ता पक्षको सांसदबाट भनिन्छ। यो सामान्य विषय हो सभामुख महोदय, यसको छानबिन हुनुपर्छ। यस सन्दर्भमा सरकारको आवश्यक धारणा के हो स्पष्ट रूपले नआएसम्म कुनै पनि हालतमा सदन अगाडि बढ्न सक्दैन सभामुख महोदय। हामी यसको विरुद्धमा रहन्छौँ। यसबाट पनि सभामुख महोदय अगाडि बढ्न खोज्नुभयो भने हामी ओइल घेराउसम्म जानुपर्ने हुनसक्छ सभामुख महोदय।
होइन।
तपाईको सूचनाको साथी दैनिकी.com।